जुन चाहिँ हामीले नेपालमा हुने बेला विदेश भन्छौँ नि, तर बाहिर आइसकेपछि जुन हामीले नेपालमा गरेको कुरा हुन्छ नि, ट्याक्कै त्यो जस्तो चाहिँ मलाई लागेन कि। किन भनेपछि यता हेऱ्यो उता हेऱ्यो जता हेऱ्यो भने एउटा नेपाली त हुन्छ हुन्छ। यो ग्रान्ड मल नजिकमा चाहिँ आएको छु अनि यहाँ मलभित्र चाहिँ जान आँटेको। अब यहाँ यो कारहरू यो जुन यो सबै यो पार्किङ एरिया हो क्या। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ जुन हाम्रो काठमाडौँतिर पठाउ हुन्छ नि, पठाउ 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 भन्छ नि, सेम लाइक that पठाउ पठाउ भने जस्तै यहाँ ट्याक्सी ट्याक्सी भनेर बज्यो, 5:30 जति बज्यो होला होइन। अनि यो ग्रान्ड मलमा आएको छौँ। अनि तर योभन्दा पनि अलि साँझ ढल्किसकेपछि चाहिँ त्यो क्राउड हुन्छ क्या। त अहिले चाहिँ हामी मलभित्र चाहिँ प्रवेश गरिसक्यौँ। ए ठुलो छ, एकदम धेरै ठुलो छ यहाँको इन्भाइरोमेन्ट। अनि आज चाहिँ हामी यत्तिकै घुम्न आएको थियौँ, यत्तिकै जस्ट अब साँझको बेला अब आफूले बनाएर खाने भइदियो टक्क तरकारीहरू किनेर लग्नुहुन्थ्यो, आलु सालु होइन त। चाहिँ अब अब्रोड आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई त्यस्तो गाह्रो हुन्न, त्यही छुट्ने बेला गाह्रो हो। यहाँ आइसकेपछि नेपालको अर्को एउटा नयाँ जिल्लामा आइयो भने जस्तो टाइपको छ क्या। कति यहाँ वाइवाई चाउचाउ पनि पाइने रहेछ क्या। अनि त्यही नेपाली ट्याक्कै 300-400 कति पर्न थाल्यो 5 पिस वाइवाई चाउचाउको। अनि त्यो खाइयो। अनि त्यसपछि एउटा त्यो सानो आइसक्रिम भेनिला फ्लेभरमा चाहिँ सानो बट्टावाला खाइयो। अनि कति पर्दै थियो त्यसलाई नेपाली त्यही 60-70। यो चाहिँ सबै चिकनहरू हेर्नु न, पुरै प्लास्टिकले सिल गराएको छ है।